स्लिप डिस्क भनेको चाहिँ अहिलेको जुन हाम्रो यो मोडर्न समाज छ, मोडर्न समाज भनेको पहिला मान्छेहरू घाँस दाउरा गर्थे, हिँड्ने डुल्ने, बारीमा काम गर्ने गर्थे र फिजिकल एक्टिभिटी बढी हुन्थ्यो। त्यो जमानामा यो स्लिप डिस्कको समस्या त्यति देखिँदैन थियो। तर आजभोलि के भयो भने हामीहरूको लाइफस्टाइल चाहिँ सेडेन्ट्री लाइफस्टाइल छ। जस्तै अब लामो समयसम्म घन्टौँ घन्टासम्म 4 घन्टा, 6 घन्टा, 8 घन्टासम्म कन्टिन्युस एउटै पोजिसनमा बसेर रिपिटेडली काम गरिराख्ने, त्यो काम गरिराखेपछि के हुने भयो भने हड्डी र मासुको बिचमा ब्यालेन्स नहुने भयो, कुरकुरे हड्डीलाई कन्टिन्युसली प्रेसर परिराख्ने भयो, त्यो प्रेसर परिराखेपछि कुरकुरे हड्डी फुट्छ, फुटेर नसालाई च्यापिन्छ। त्यो समस्या चाहिँ स्लिप डिस्क हो र अहिलेको कन्टेक्स्टमा चाहिँ यो एकदमै धेरै कमन भएर आएको छ र अब यसलाई जटिल भनेर त्यस्तो डराइहाल्नु पर्ने त होइन, तर यसको लागि केही विचार गर्नुपर्ने, हाम्रो तर्फबाट एक्टिभिटिजहरू मोडिफाई गर्नुपर्ने कुराहरू भने जरुरी छन्। स्लिप डिस्क हुने सबभन्दा बढी जोखिम भनेको चाहिँ सेडेन्ट्री लाइफस्टाइल र अफिसमा टेबल वर्क गर्ने मान्छेहरूलाई धेरै लामो समयसम्म एउटै पोजिसनमा बसेर घन्टौँ घन्टा काम गर्ने ग्रुप अफ पपुलेसन छ नि, उनीहरूलाई चाहिँ स्लिप डिस्कको समस्या एकदमै धेरै देखेका छौँ हामीले। र अर्को चाहिँ अब हार्ड वर्कर, वेट लिफ्टहरू गर्ने, भारी बोक्ने, त्यस्तो ग्रुप अफ पपुलेसनलाई पनि स्लिप डिस्कको समस्याहरू देखेका छौँ। हुनुको कारण चाहिँ मुख्य के हुन्छ भने डिस्कमा दुईटा लेयर हुन्छ। एउटा लेयर भनेको चाहिँ बाहिरपट्टिको जुन टफ हुन्छ र अर्को लेयर भनेको भित्रको जुन जेली जस्तो हुन्छ। अब लामो समयसम्म एउटै पोजिसनमा बसिराखेपछि अथवा एउटै पोजिसनमा रिपिटेडली निहुरेर काम गरिराख्ने, वेट लिफ्टहरू हेभी गर्ने, त्यो ग्रुप अफ पपुलेसनलाई के हुने भयो भने त्यो बाहिरको एनुलस फाइब्रोसिस भन्ने एउटा लेयर हुन्छ, त्यो लेयर चाहिँ फुट्छ। त्यो लेयर फुटेपछि त्यहाँबाट जेली जस्तो पदार्थ हुन्छ, न्युक्लियस पल्पोसस भनेको हो। त्यो जेली जस्तो पदार्थ बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि अनि त्यसले नसालाई दबाब दिन्छ। त्यसले दबाब दिएपछि अनि खुट्टातिर झन्झन जाने, खुट्टातिर दुखाइ हुने त्यो समस्या देखिन्छ, जसलाई हामीले स्लिप डिस्क भन्छौँ। त्यसका लक्षण चाहिँ मुख्य दुईटा किसिमका लक्षण हुन्छन्। एउटा ब्याक पेन, ढाड दुख्ने समस्या हुन्छ र अर्को चाहिँ लेग पेन। लेग पेन भनेको हामीले अब करेन्ट लागे जस्तो गरी दुखाइ ढाडबाट, बटकबाट तिघ्राको पछाडिपट्टिको भाग र पिँडुला हुँदै दुखाइ पैँतालासम्म जान्छ। र अब रेयर अवस्थामा चाहिँ यसले गर्दाखेरि खुट्टामा कमजोरीपनाहरू आउँछ, दिसा पिसाबमा समस्या आउँछ। त्यसको इन्सिडेन्स चाहिँ कम छ, तर सामान्यतया देखिने भनेको चाहिँ ढाड दुख्ने र खुट्टामा झन्झनाहट जाने, खुट्टामा दुखाइ हुने, पिँडुलासम्म पेन रेडिएट हुने लक्षणहरू हुन्छन् स्लिप डिस्कका। स्लिप डिस्कको सबैभन्दा पहिला डायग्नोसिस त हामीले क्लिनिकल्ली नै गर्ने हो। बिरामी आउनुहुन्छ, ओपिडीमा आउनुहुन्छ, डाक्टर साहब मलाई यसरी ढाड दुख्छ, यसरी दुखाइ खुट्टातिर पनि जान्छ, झन्झनाहट जान्छ, निदाएको जस्तो हुन्छ, झमझम गर्छ भनेर भन्नुहुन्छ। सर्वप्रथम डायग्नोसिस हामीले क्लिनिकलै गर्छौँ। क्लिनिकल डायग्नोसिसमा अब हामीले आउने बित्तिकै बिरामीलाई एमआरआई एडभाइस गर्दैनौँ। बिरामीलाई फिजियोथेरापीहरू दिन्छौँ, मेडिसिनहरू दिन्छौँ। हाम्रो क्लिनिकल डायग्नोसिसको आधारमा बिरामी 4-6 हप्तासम्म पनि फिजियोथेरापी, एक्सर्साइज, मेडिसिनहरूले कम भएन भने अनि हामीले एमआरआई गर्ने एडभाइस दिन्छौँ। अब एक्सरेमा सामान्यतया हड्डी खिएको मात्रै देखिन्छ, एमआरआईमा चाहिँ नसा च्यापिएको, कुन लेभलमा स्लिप डिस्क भएको, कहाँनिर च्यापिएको र त्यसले कस्ता समस्याहरू समेत निम्ताउन सक्छ भनेर हामीले डायग्नोसिसको लागि एमआरआई गर्छौँ। यसको उपचार चाहिँ हामीले स्टेज वाइज गर्छौँ। पहिलो स्टेजमा चाहिँ बिरामीलाई हामीले स्लिप डिस्क छ भनेर डायग्नोसिस गरिसकेपछि फिजियोथेरापी नै दिन्छौँ नम्बर 1। त्यो सँगसँगै मेडिसिन दिन्छौँ। अब औषधिले कसरी काम गर्छ भने एउटा नसा च्यापिएर दुख्ने हो र च्यापिएको नसा सुन्निएर दुख्ने हो। सुन्निएको बसाउनलाई एन्टी इन्फ्लामेटरी औषधिहरू दिन्छौँ हामीले र च्यापिएको नसाको फङ्सनलाई बेटर गर्नको लागि न्युरोमोडुलेटर्स भन्ने औषधिहरू दिन्छौँ। यो औषधिलाई बिरामीलाई हामीले 4 देखि 6 हप्ता, 8 हप्तासम्म उपचार गर्छौँ र हेर्दै जान्छौँ कतिको सुधार भएको छ। यदि यसले सुधार भएको छ, ठिक छ भनेदेखि हामीले यसैलाई नै कन्टिन्यू गर्छौँ। तर यदि यो औषधिहरूले फाइदा भएको छैन भने हामीले बिरामीलाई एमआरआई गर्ने एडभाइस गर्छौँ। एमआरआई गरिसकेपछि अनि हामीले हेर्छौँ कुन लेभलमा च्यापिएको छ, के च्यापिएको छ भनेर। यदि अब यो नसा च्यापिएर बिरामीको दुईटा लक्षण एकदमै धेरै इम्पोर्टेन्ट छ, यो हामीले सबैजनाले ध्यान दिनुपर्ने। रेड फ्ल्याग साइन भन्छौँ हामीले यसलाई।
यदि खुट्टामा कमजोरीपना आएको छ, जस्तै खुट्टा लत्रेको छ, हिँड्दाखेरि खोच्याङ खोच्याङ गरेर हिँड्नुपर्छ, खुट्टामा कमजोरीपना आएको छ, त्यसलाई हामीले फुट ड्रप भन्छौँ हाम्रो मेडिकल टर्ममा। फुट ड्रप भनेको यसरी यो हाम्रो खुट्टाको भाग लत्रियो र जति यसरी माथि तान्छु भन्दाखेरि पनि आएन भनेदेखि तुरुन्तै सर्जरी गर्ने एडभाइस गर्छौँ। र अर्को चाहिँ हामीले कौडा इक्विना भन्छौँ। कौडा इक्विना भनेको दिशा गर्ने पिसाब गर्ने ठाउँ वरिपरि लाटो लाटो भयो, दिशा गरेर दिशा धुँदाखेरि छुँदाखेरि कहाँ छोको कहाँ छोको जस्तो भयो, छोको थाहा भएन, पिसाब फेर्दाखेरि कन्न पर्ने भयो, निख्रिएन अथवा पिसाब चुइयो, यो समस्या हो भने चाहिँ हामीले कौडा इक्विना सिन्ड्रोम भन्छौँ। कौडा इक्विना सिन्ड्रोम र प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट भनेको त्यस्ता दुईटा सिम्टम हुन् जसलाई चाहिँ तुरुन्तै अपरेसन गरेर खुकुलो गराउनुपर्छ नसालाई, होइन भने बिरामीले सधैँभरि पिसाबको पाइप बोक्न पर्ने अवस्था हुन्छ र सधैँभरि खुट्टा लत्रेको लत्रे भएर हिँड्दाखेरि अथवा दौडिन नसक्ने, राम्रोसँग फटाफट हिँड्न नसक्ने अवस्था हुन्छ। यो अवस्थामा हामीले सर्जरी नै एडभाइस गर्छौँ। र अब बिचको अवस्था हुन्छ, बिरामीलाई यो कौडा इक्विना भन्ने सिम्टम पनि छैन, दिसा पिसाबमा समस्या पनि छैन, खुट्टामा कमजोरीपना पनि छैन र बिरामीलाई चाहिँ फिजियोथेरापी गर्यो, औषधि खायो, ठिकै भइरहेको छैन, इम्प्रुभ भएको छैन भने एउटा इपिड्युरल स्टेरोइड इन्जेक्सन अथवा सेलेक्टिभ नर्भ रुट ब्लक भनेर भन्छौँ। त्यो चाहिँ हामीले अपरेसन कोठामै लगेर मिसिन मुनि हेरेर, हाम्रो अपरेसन कोठामा चाहिँ एउटा एक्सरे गर्ने मिसिन हुन्छ, एक्सरे गर्ने मिसिनमा हेरेर कुन लेभलमा नसा च्यापिएको छ त्यो लेभलमै हामीले नसालाई खुकुलो गराउने सुई लगाइदिन्छौँ। 100 जनामा 80देखि 85, 90, 95% सम्म पनि बिरामीहरूलाई फिजियोथेरापी त्यसले भएन भने इन्जेक्सनले ठिक हुन्छ। 2देखि 5% बिरामीलाई चाहिँ सर्जरी नै गर्नुपर्ने हुन्छ र सर्जरी गर्नुपर्ने चाहिँ एउटा एब्सोल्युट इन्डिकेसन भन्छौँ। एब्सोल्युट इन्डिकेसन भनेको जुन मैले अघि डिटेलमा बताएँ, कौडा इक्विना सिन्ड्रोम जसले दिसा पिसाबमा असर गर्छ र अर्को चाहिँ प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट जसले चाहिँ बिरामीको खुट्टामा कमजोरीपनाहरू बढ्दै बढ्दै गएर हिँड्नलाई समस्या गर्छ। त्यो अवस्थामा सर्जरी नै गर्छौँ, त्यसलाई एब्सोल्युट इन्डिकेसन भन्यौँ। र अर्को रिलेटिभ इन्डिकेसन। अब रिलेटिभ इन्डिकेसन भनेको बिरामीलाई 5 मिनट 7 मिनट हिँड्न पनि सक्नु भएको छैन, 2 मिनट 3 मिनट हिँडेपछि काहीँ बस्नुपर्ने हुन्छ, फेरि अलिकति हिँड्न सक्नुहुन्छ, फेरि बस्नुपर्ने हुन्छ, औषधिले फाइदा भएको छैन, फिजियोथेरापीले फाइदा भएको छैन भनेदेखि हामीले अब केही उपाय लागेन भनेर अनि सर्जरी गर्ने एडभाइस गर्छौँ। त्यसलाई चाहिँ हामीले फेल्ड कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ। फेल्ड कन्जर्भेटिभ म्यानेजमेन्ट भनेको अब हामीले कति समयसम्म यसरी हेर्ने त भन्ने कुरा हुन्छ। अब सामान्यतया युरोपमा अमेरिकामा के प्र्याक्टिस छ भने 6 हप्ता 8 हप्ता बिरामीलाई फिजियोथेरापीहरू दिने, इन्जेक्सनहरू दिने, अनि त्यसले सुधार भएन भने सर्जरी गर्ने भनेर सल्लाह दिने गरेका छन् युरोपमा अमेरिकामा। तर हाम्रो ग्रुप अफ पपुलेसन चाहिँ कस्तो हुनुहुन्छ भने उहाँहरू सकेसम्म अपरेसनमा जान खोज्नु हुँदैन। हाम्रो इन्सुरेन्स सिस्टमहरू पनि छैन, बिरामीले सर्जरी गर्दाखेरि आफ्नै खल्तीबाट पे गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यो फेल्ड कन्जर्भेटिभ म्यानेजमेन्ट चाहिँ 3 महिनासम्म हेर्छौँ र बिरामीलाई अब 3 महिनासम्म पनि केही पनि सुधार भएको छैन भने सर्जरी गर्ने एडभाइस गर्छौँ। अब त्यसलाई चाहिँ हामीले रिलेटिभ इन्डिकेसन भनेर भन्यौँ। अब स्लिप डिस्कका लागि शल्यक्रिया 95% बिरामीलाई शल्यक्रिया कहिले पनि चाहिँदैन। 2देखि 5% बिरामीहरूलाई चाहिँ शल्यक्रिया नै चाहिन्छ। जति बेलामा अघि मैले फेरि भनिसकेँ, दिसा पिसाबमा समस्या भयो, खुट्टामा कमजोरीपना आयो भने हामीले त्यसलाई पर्खेर बस्नु हुँदैन। त्यतिखेर कतै फलानुले भनेको ठाउँमा जाने रे, फिजियोथेरापीमा जाने, आयुर्वेदमा जाने, अकुपञ्चरमा जाने गऱ्यो भने हामीले चाहिँ टाइम किल गरिरहेको हुन्छौँ। त्यो अवस्था चाहिँ हरेक स्लिप डिस्क भएको बिरामीले ध्यान दिन जरुरी छ र त्यो थाहा पाउन जरुरी छ। र के पनि भन्न चाहन्छु भने यदि उहाँहरू फिजिसियन कहाँ पुग्नुभयो, उहाँहरू हाड जोर्नी अथवा नसारोग विशेषज्ञ कहाँ पुग्नुभयो भने स्लिप डिस्क भएका बिरामीलाई चाहिँ हामीले सबैजनालाई यो जानकारी दिन जरुरी छ। यस्तो यस्तो भएको अवस्थामा तुरुन्तै सर्जरी चाहिन्छ, त्यति बेलामा तपाईँहरू तुरुन्तै आउनु, होइन भने हामीले औषधि खाएर फिजियोथेरापी गरेर धेरै हदसम्म 95% बिरामीहरूलाई औषधि र फिजियोथेरापीहरूले ठिक गर्न सक्छौँ। स्लिप डिस्कबाट पूर्ण रूपले निको हुन सकिन्छ। पूर्ण रूपले निको हुनको लागि हामीले केही कुरामा चाहिँ ध्यान दिनुपर्छ। जस्तै अब हामीले औषधि खाएर फिजियोथेरापी गरेर उपचार गऱ्यौँ, बिरामीलाई कम भयो, कम भइसकेपछि हामीले रेगुलर फिजियोथेरापी गर्नुहोस्, पलेटी कसेर टुक्रुक्क लामो समयसम्म नबस्नुहोस्, एउटै पोजिसनमा घन्टौँ घन्टा नबस्नुहोस् भनेर एडभाइस गरेर पठाउँछौँ।
तर बिरामीहरूले फेरि दुखाइ कम भएपछि यो सबै चिजहरू बिर्सिनुहुन्छ र उहाँहरूले चाहिँ फेरि हेलचेक्राइ गर्नुहुन्छ, आफ्नो पुरानो अवस्थामा फर्किनुहुन्छ र फेरि दुखेर आउनुहुन्छ अनि डाक्टर साहब मलाई बल्झियो भनेर भन्नुहुन्छ। अब हामीले बिरामीलाई दिएको सल्लाह अनुसार कुनै पनि पोजिसनमा 1 घन्टाभन्दा बढी बस्नु हुँदैन। बस्ने हो भने उठ्नुपर्छ, उठेर 1 घन्टा काम गरेको हो भने बस्नुपर्छ। चलायमान हुनु पर्यो, हाम्रो बसाइ उठाइ काम गराइहरू एउटै पोजिसनमा बसिराख्नु भएन, एक्सर्साइजहरू रेगुलर गर्नु पर्यो। अब दुईटा ग्रुप अफ एक्सर्साइज हुन्छ, एउटा कोर मसल भन्छौँ हामीले, जुन पेटको अगाडिपट्टिको भागको मसलहरू हुन्छ, त्यो कोर मसललाई पनि बलियो बनाउने एक्सर्साइज गर्नुपर्छ र अर्को चाहिँ ब्याकको एक्सर्साइजहरू गर्नुपर्छ। यो ब्याकको एक्सर्साइजहरू, कोर मसलको स्ट्रेन्थेनिङ एक्सर्साइजहरू चाहिँ जुनसुकै ग्रुपको पेसेन्टहरूले पनि गर्नुपर्छ। उहाँहरूलाई हामीले यदि औषधिले थेरापीले मात्रै ठिक गरेका छौँ, उहाँहरूलाई ढाडमा सुई लगाएका छौँ अथवा उहाँहरूले अपरेसन गर्नुभएको छ। अपरेसन गर्यो भनेर पनि यो होइन कि ल मेरो अपरेसन गरेको छ अब मैले फिजियोथेरापी गर्नु पर्दैन भन्ने होइन, किनभने डिस्क भनेको हरेक दुईटा हड्डीको बिचमा हुन्छ। यो हड्डी भयो, यो हड्डी भयो, बिचको यो स्पेसमा डिस्क हुने भयो। एउटा लेभलमा हामीले नसालाई टाइट भएको त्यो खुकुलो गरिदियौँ, अपरेसन गरिदियौँ, तर त्यो डिस्क त हरेक लेभलमा छ नि त। माथिल्लो लेभलमा पनि नसा च्यापिन सक्छ स्लिप डिस्क भएर, त्योभन्दा तल्लो लेभलमा पनि च्यापिन सक्छ र अपरेसनै गरेको लेभलमा पनि फेरि च्यापिन सक्छ। त्यही भएर हामीले कतिपय कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। यो हाम्रो एक्टिभिटिजहरूलाई चाहिँ चलायमान बनाउनुपर्छ, कोर मसलहरूलाई पेटको बलियो बनाउनुपर्छ, ढाडको मसलहरूलाई बलियो बनाउनुपर्छ। त्यो भयो भने पूर्ण रूपमा यो निदान हुन्छ र यो दोहोरिने सम्भावना एकदमै न्यून हुन्छ। रिस्क फ्याक्टर मैले अब अघि नै सबै भनि नै सकेँ। अब हाम्रो एउटै पोजिसनमा लामो समयसम्म बसेर काम गरिराख्ने, हेभी वेट लिफ्ट गर्ने, सेडेन्ट्री लाइफस्टाइललाई हामीले अवलम्बन गर्ने, एक्सर्साइजहरू नगर्ने, अब हाम्रो दैनिक जीवनयापनमा अब एक्टिभिटिजहरू मोडिफाई नगरिकन एउटै पोजिसनमा बसेर काम गर्ने, निहुरेर काम गर्ने, त्यो ग्रुप अफ पपुलेसनलाई चाहिँ एकदमै धेरै रिस्क हुन्छ यो स्लिप डिस्कको। स्लिप डिस्क भएको बेलामा सबैभन्दा पहिला त चिन्ता गर्नु भएन, ल अब मलाई प्यारालाइसिस हुन्छ कि भन्ने हाम्रो बिरामीहरूलाई कन्सेप्ट हुन्छ। ढाडमा नसा च्यापियो प्यारालाइसिस हुन्छ होला भन्ने सबैजनाले, मलाई ओपिडीमा पेसेन्टहरू आउनुहुन्छ, कसैले सोध्न सक्नुहुन्छ, कसैले सोध्न सक्नु हुँदैन, तर मैले हरेक बिरामीलाई भन्ने गरेको छु स्लिप डिस्क भएर प्यारालाइसिस हुने सम्भावना एकदमै न्यून हुन्छ। किनभने जुन लेभलमा सामान्यतया स्लिप डिस्क हुन्छ त्यो चाहिँ ढाडको 4 नम्बर र 5 नम्बरको हड्डीको बिचमा र 5 नम्बर र S1 भन्ने लेभलको हड्डीको बिचमा स्लिप डिस्क हुन्छ। यो लेभलमा चाहिँ मूल नसा सकिसकेको हुन्छ। मूल नसा चाहिँ ढाडको 2 नम्बरको L2 भन्ने लेभलको अप्पर बोर्डरमा सकिसकेको हुन्छ। त्यसले गर्दा खुट्टा नचल्ने, प्यारालाइसिसै हुने सम्भावना एकदमै न्यून, हुँदैन भन्ने बराबरको हो। तर फुट ड्रप, खुट्टामा कमजोरीपनाहरू आउने त्यो चाहिँ गर्न सक्छ, तर प्यारालाइसिसै हुने सम्भावना चाहिँ हुँदैन। स्लिप डिस्क रोकथाम गर्नको लागि चाहिँ अब हामीले आफ्नो एक्टिभिटिजहरूलाई नै मोडिफाई गर्नु पर्यो। हामीले एक्सर्साइजहरू गरेर ब्याकको मसलहरू, कोर मसल भनेको पेटको यो कोर मसल ग्रुपहरू हुन्छ, त्यसलाई बलियो बनाउनु पर्यो र हाम्रो पोजिसनहरू चाहिँ कन्टिन्युसली चेन्ज गरिराख्नु पर्यो, एउटै पोजिसनमा बसिराख्नु भएन र पलेटी कसेर र टुक्रुक्क बसेर लामो समयसम्म काम गर्नु भएन। त्यो गर्यो भने चाहिँ हामीले यो समस्यालाई निम्तिनबाट जोगाउन सक्छौँ।